देखियो होला मेरो त क्यामेरामा। त्यही हो जाने। के हो यो बिचबाट आएर नुहाउने तिमीहरू?
के गर्ने अब दिउँसो नुहाउनु पाइन्न दाइ, यस्तै हो।
अचम्म छ केटाहरू यार। बाप रे बाप। अँ यार गुरुजीलाई हेरौँ न, मेरो गुरुजीलाई कस्तो भएको छ, खतरा तेज रहेछ वायर यार त। ए झन्डै ब्रेक नलागेको कि। ल ल ल अझ ढिङ्गालाई। ओके ओके, ल है त गाइस, धेरै दिनपछि welcome back to another vlog भन्नुपर्छ। सिस्टम हेर्नु छ, सिस्टम नयाँ अहिले नि त। जय शम्भु। ए झन्डै ब्रेक नलागेको कि।
ए
होइन, कहाँ हिँड्यो त?
हो।
सर्दा जाने हो क्या? ल लाग्यो कसैले फेरि उरा खाने त मेरो। Okay, all right guys, hello YouTube, welcome back to another vlog. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। नयाँ दिनको सुरुवात गर्नुपर्छ। आज म चाहिँ सर्दासम्म जाँदैछु। Let's see, हेरौँ सर्दासम्म कस्तो छ। यहाँ त मेरो भुँडी देखाइरहेछ क्या। आनन्दले जान्छु म, सर्दासम्म गएर आउने हो। थोरै थोरै काम छ मेरो सर्दामा। विकली चाहिँ एकचोटि म चाहिँ सर्दा पुग्नु पर्छ है त गाइज। मेरो चाहिँ त्यस्तो काम चल्छ, के हो के हो भन्ने थाहा भएन। ल ठिक छ। अझ टिप्पर चलिरहेको छ यार, कति अब भेटिने थाहा छैन, कति धुलो खुवाउने केटाहरूले। चिटिक्क पर्दा त हिँडेछ, तल पुग्दासम्म कस्तो भइन्छ। Let's go, let's see, हेरौँ। ल ल ल ल ल, आकाशमा पानी चाहिँ राखेको रहेनछ क्या, झरो धुलो खाइने भयो। पछि मोटो गर्न पाइएछ, आनन्द आएको छ। रङ्गा चाहिँ बुटोलदेखि आएदेखि बल्ल म चाहिँ बाइक निकालेर चट्ट हिँड्दैछु आज। अगाडिको भिडियोहरू हेर्नु होला, नहेरेको भए अगाडि गएर हेर्नु होला। म लिङ्क राखिदिन्छु माथि। त्यही हो गाइस, यस्तै छ जिन्दगी होइन। आजभोलि त अब के गर्ने र, अब यस्तै हो क्या। माघ फागुन भनेपछि कस्तो उजाडिलो उजाडिलो देखिन्छ क्या है। त्यस्तो पानी हरियाली छैन नि त, पानी पनि नपरेको मस्ती मस्तै भइसक्यो क्या। पानी पर्नु पर्ने, टिप्पर नआओस् त्यही हो। टिप्पर आयो भने त धुस्नो धुलो खाइन्छ, नचिकिने भइन्छ गाइस। त गाई मजा आउँछ नि त फेरि। यो बाटो देखेर बाइकको पनि माया लागेको छ। हुन मेरो डर्ट बाइक हो, त्यही पनि बाटो देख्दाखेरि मेरो डर्ट बाइकको पनि माया लाग्छ क्या। त्यस्तो छ क्या, झन् अरू बाइक त झन् कस्तो होला। कस्तो भयो के भन्छ भानेले
भलक बनायो मलाई देखाउनै भनेको।
साले भलङमा आइस। ल के हो यो बिचबाट आएर नुहाउने तिमीहरू?
के गर्ने अब दिउँसो नुहाउनु पाइन्न दाइ, यस्तै हो।
अचम्म छ केटाहरू यार, बिचबाट गाडी रोकेर नुहाइरहेछन्।
2 वर्षमा काँटा बन्द हो त ल, काँटा बन्द हो त।
के ल
2 वर्ष बन्द हो क्या।
ल है त लाग्यो केटाहरू। फेरि हाम्रो केटा फेरि यहाँ पुरा गाडी रोकेर नुहाइदिइरहेको छ क्या। किन भन्दा अहिले लगभग लगभग 2 बज्न लाग्यो नि त, यति बेला बन्द हुन्छ काँटा, माथि लोडिङ पनि बन्द हुन्छ क्या फेरि 1 घन्टा। सिस्टमहरू खतरा छ। ल है त, ल यस्तै छ, रमाइलो छ भन्नुपर्छ। त्यही भएर धन्न रोकेको गाडी परेर चाहिँ नत्र केटाहरूले मैला धुलो खुवाउँथ्यो म डगुरले। जिन्दगी के हो। पानी पर्ला जस्तो है त गाइस मौसम त यार हेर्दाखेरि। यहाँ पारी गाई जाने म त्यही हो सिमेन्ट फ्याक्ट्री यहाँनिर देख्नु होला, तर टाढै देखियो होला मेरोमा त क्यामेरामा। त्यही हो जाने। यहाँनिर खतरा भएको छ त, धुल्लै धुलो धुल्लै धुलो। आमा हामी सर्दिया गाउँमा पनि आइयो त गाइस। यही हो हाम्रो सर्दिया गाउँ, रमाइलो छ सर्दिया गाउँ पनि। पहिला त बाबाले रमाइलो, अहिले के रमाइलो मान्छे त छैन। भएर निस्क्यो कि बेला म घर अब 2 घन्टा लाग्यो नि त, अब क्लास सुरु लाग्यो होला। मैले पढाइ स्कुल यहीँ बवाल छ। कस्तो थियो यहाँबाट कस्तो भयो यहाँ।
बाटो बनाउनु पर्ने भएछ जस्तो रहेछ। केटाहरू पुरा लाइनमा, पुरै लाइनमा छन् त, लाइनमा। लो ओहो के हुँदैछ यहाँ? के को लाइन हो यो?
आज उहाँ काँटा बन्द छ अरे क्या।
हो र बा, कति गनाएको ब्रेक यार सबैको यार। के त नवीनको बवाल छ, कस्तो ब्रेक गनाएको छ यार।
कहाँ जाने हो त?
त्यही भित्र जाने हो कि? अँ आ बाप रे बाप।
यार।
अँ यार गुरुजीलाई हेरौँ न, मेरो गुरुजीलाई साथीलाई। अब म चाहिँ यहाँभित्र जान्छु, मेरो अलिकति काम छ। लेट चाहिँ त्यहाँको काम बनाएर अनि म फर्किन्छु। यहाँको काम चाहिँ कन्स्ट्रक्सनको काम चाहिँ सकाएँ, अब फेरि अर्को काम यता र भित्र जाने हो। प्रोसेस चलिरहेको छ क्या भित्र। आज मेसिन चलेको रहेछ अप्पर त्यस्तो लाग्छ होइन र? हो, अप्पर हानेको छ आज। क्लिङ्कर चाहिँ अहिले बवालै डम्पिङ हानेको रहेछ त गाइस। अरे पानी छ त यहाँसम्म। क्लिङ्कर गराएको छ त यार। ल त्यही हो, म भित्र जान्छु, यसो मेरो काम छ अनि त्यहाँको निक्लिन्छु है त गाइस। म अहिले पुगेँ म सिजीमा, डह्रो निकालिरहेको रहेछ अहिले चाहिँ क्लिङ्कर चाहिँ मिठो तरिकाले। त्यो गाडीहरू पनि खासै रहेन छैन त क्लिङ्कर बोक्ने त यार, आएको रहेन त खासै। ल त्यही हो गाइस। ल ल ल
ल ल
एकाउन्टेन्टमा जाने क्या दाइ?
हो कि चाहिँ पारेको पारिबाट जानु है, पारिबाट।
हुन्छ हुन्छ ल। यस आजले गाडीले चाहिँ चिन्न लागिसकेको छैन है त मलाई, नत्र केटाहरूले चिन्थेन क्या मलाई। यहाँ पारी चाहिँ अहिले कोइला लिएर आउँछ यहाँनिर कोइला यो उहाँको त्यो लाइनबाट कोइला जान्छ, यहाँ अगाडिदेखि कोइला ऊ यो लाइन यस्तो भएको छ, खतरा देखिँदो रहेछ वायर त दामी। अहो हामी आइयो सिजीको पार्किङमा। ल यहाँ टक्क बाइक राखिदिएको छु अनि काम भ्याएर आउनु पऱ्यो है त गाइज। त गाइज म कामसाम भ्याएर नि म निस्केको थिएँ। यहाँनिर कति राम्रो पप्पीहरू थियो, म खास पप्पीहरूलाई खिच्छु भनेको थिएँ। यहाँनिर बसेका छन्, कति धेरै छन् यहाँ पप्पीहरू। आऊ 6-7वटा पप्पी थिए यहाँ अझ रहन्छ। ल है त म काम सकाएर अब सकियो, एकखेर निक्लेँ। यस्तो दामी पुल पनि बनाएको छ है सिजीले फेरि। यहाँतिर पुरा बस्ने उयो छ, यतातिर चाहिँ अफिस। हाम्रो सर्दा खोला यत्रो भएछ मान, यत्रो छ। यतातिर चाहिँ अफिस छ, यता चाहिँ बस्ने वार्डहरू छ यता।
र त्यही हो, यो भन्दै भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु। See in the next vlog guys, see you soon. अर्को भिडियो भेटौँला। यस्तै हो। अब यहीँ बाइक कुदेर आइयो, अब गइन्छ फेरि त्यही बाटो। ल त्यही भन्दा यो भिडियो यहीँ इन्ड गरौँ है त। Bye, peace.
Calling us to fly away.